जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज म एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ डिभोसनको महत्त्व। हिब्रूको पुस्तक 10 अध्यायको 25 पदमा यसो भनिएको छ। यो खण्डलाई म पढिदिँदछु। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन दियो भनिकन यस खण्डमा बताइएको छ। र कतिजना प्रभुकै छोराछोरीहरूको पनि सङ्गतिमा नजाने बानी हुन्छ। सङ्गति भनेपछि उहाँहरूलाई बोर लाग्ने, यानि मन त्यतिकै मरेर आउने, त्यो प्रकारले कतिजनालाई दुष्ट आत्माले सङ्गति सम्बन्धी त्यस प्रकारको भावना हालिदिएको छ। तर सृष्टिकर्ता परमेश्वर सङ्गति चाहनुहुन्छ र सृष्टिकर्ता परमेश्वरले तपाईँ र मसँग उहाँ भेट्न चाहनुहुन्छ। सृष्टिकर्ता परमेश्वर तपाईँ र मसँग बोल्न चाहनुहुन्छ। उहाँ सङ्गतिको परमेश्वर हुनुहुन्छ। त्यसै कारण सृष्टिकर्ता परमेश्वर र हाम्रो सम्बन्ध चाहिँ पिता अनि छोराछोरी भनेर चाहिँ त्यसरी प्रभु येशूले यही प्रकारले परिचय दिनुभयो। सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनभइकन धरतीमा हुनुभएको बेला उहाँले जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भने म त्यस बीचमा हुनेछु भनिकन उहाँले त्यसो पनि भन्नुभयो। र परमेश्वर सङ्गति चाहनुहुन्छ। मसीह येशू हामीसँग सङ्गति चाहनुहुन्छ र सङ्गतिले उहाँ परमेश्वरसँग हाम्रो सम्बन्ध बढाइदिँदछ। र याकुबको पुस्तक 4 अध्यायको 8 पदमा पवित्र बाइबलमा हामीलाई यसो भनिएको छ, म भएकोमा आओ र म तिमीहरू भएकोमा आउनेछु भनिकन उहाँले यो प्रतिज्ञा गर्नुभएको छ। र यस खण्डलाई पनि म पढिदिँदछु। परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो तिमीहरूको हात चोखा पार, दोमनका मानिस हो तिमीहरूको हृदय शुद्ध पार भनिकन यस खण्डमा लेखिएको छ। हाम्रो शरीर पापी स्वभावको छ। हाम्रो शरीरले प्रभुसँग सङ्गति गर्न चाहँदैन र त्यसै कारण हामीलाई अब शरीरबाट हामी आत्मातर्फ लागेर, आत्मातर्फ बसाइ सरेर उहाँसँग सङ्गति गर्नु भनिकन यस खण्डमा बताएको हो। र यहाँ स्पष्ट यो भनिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। र परमेश्वरको नजिक कसरी जाने भन्दाखेरि सङ्गति गरेर। कारण यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा प्रभु येशू स्वयंले भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गरेको हुनपर्छ भनिकन प्रभु येशूले त्यसरी बताउनुभयो। र हामी शरीरमा छौँ तर परमेश्वर आत्मामा हुनुहुन्छ। हामीलाई देखिन्छ, हाम्रो बाहिरी आँखाले देखिन्छ, तर परमेश्वरलाई देखिँदैन। उहाँ आत्मा हुनुभएको छ। त्यसले गर्दाखेरि सङ्गति गर्दाखेरि प्रभुलाई हामीले आम्ने सामने नदेखे तापनि आत्मामा, आत्माको आँखाले हेरेर, विश्वासको आँखाले हेरेर, उहाँले भन्नुभएको कुरालाई मनन गरेर जहाँ दुई कि तिनजना मेरो नाउँमा भेला हुन्छ भने म तिमीहरूको बिचमा हुन्छु भन्नुभएको कुरालाई हामीले त्यो कुरालाई सत्य सम्झेर उहाँ हाम्रो बिचमा हुनुहुन्छ भने चाहिँ हामीले उहाँसँग सङ्गति गर्न रुचाउनु पर्छ। र परमेश्वरसँगको सङ्गति एक्लै व्यक्तिगत डिभोसन पनि हुनसक्छ। परमेश्वरसँगको सङ्गति एउटा पारिवारिक एका बिहानको डिभोसन र बेलुकीको डिभोसन पनि हुनसक्छ। बिहानको डिभोसनलाई बिहानको प्रार्थना सङ्गति भन्ने चलन छ र बेलुकी सुत्नुभन्दा अगाडि जो परिवार मिलेर एकैसाथ भएर जुन प्रकारले प्रार्थना सङ्गति गरिन्छ त्यसलाई बेलुकीको डिभोसन भन्ने चलन छ। र यो प्रकारले पनि हामी उहाँसँग सङ्गति गर्न सक्दछौँ। जब हामी उहाँसँग सङ्गति गर्दछौँ, हामी उहाँ भएकोमा गएको हुँदछ। र याकुबको पुस्तक 4:8 भने जस्तै परमेश्वरको नजिक आओ र परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ भन्ने कुराको पुरा हुँदछ। र दोस्रो कुरा, यदि हामीले सङ्गति गरिएको खण्डमा हाम्रो आत्मिकी वृद्धि हुन्छ भनिकन मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले मानिस जीवित रहन्छ भनिकन उहाँले त्यहाँ भन्नुभएको छ। र जब हामी सङ्गति गर्दछौँ, त्यहाँ वचन हामी बाँड्दछौँ, त्यहाँ हामी प्रभुको भजनहरू गाउँदछौँ र प्रभुको नजिक हामी त्यसरी जाँदछौँ। त्यो अवस्थामा हामी एक दोस्रोको विश्वासले गर्दा, प्रोत्साहनले गर्दाखेरि एक दोस्रोको आत्मिकी उन्नति हुँदछ, आत्मिकी प्रगति हुँदछ र हामीलाई सङ्गतिले आत्मिक रूपमा उत्थान गर्दछ, यानि बलियो बनाउँदछ। तर सङ्गतिबाट हामी टाढो गएको खण्डमा अगेनामा, चुलामा दाउराहरू फरक फरक प्रकारले राखे जस्तै हुँदछ। जब चुलामा दाउराहरू फरक फरक प्रकारले तपाईँ राख्नुहुन्छ, त्यो अवस्थामा त्यहाँ आगो बल्दैन भने जस्तै जब हामी सङ्गतिमा जुट्दैनौँ, परमेश्वरको उपस्थिति त्यहाँ हुँदैन। त्यसले गर्दाखेरि जब हामी एक दोस्रोले एक दोस्रोलाई चाहिँ भेटेर प्रभुको विषयमा भजनहरूबाट उहाँको नामलाई उच्च बनाउँदछौँ, वचनहरूबाट एक दोस्रोले एक दोस्रोलाई प्रोत्साहन दिन सुरु गर्दछौँ, त्यो समय हामीमा सङ्गति हुँदछ र प्रभुको उपस्थिति हामीले महसुस गर्दछौँ र हाम्रो आत्मिकी उन्नति हुँदछ भनिकन बाइबलले बताएको छ। त्यो कारणले गर्दाखेरि पनि हामीले लगातार सङ्गति गर्नुपर्छ भनेर बाइबलले बताएको हो। र प्रभु येशू धरतीमा हुनुहुँदाखेरि उहाँ विभिन्न मानिसहरूसँग विभिन्न ठाउँहरूमा उहाँले सङ्गति गर्नुभएको हामी देख्दछौँ, सङ्गतिमा जानुभएको हामी देख्दछौँ। जसरी हामीले बेथानीमा मरियम, मार्था र लाजरस भएको परिवारमा उहाँ सङ्गति गर्नको लागि जानुहुन्थ्यो। अन्य मानिसहरूको ठाउँहरूमा पनि उहाँ सङ्गतिमा जानुभएको, सङ्गति गर्नुभएको हामी त्यहाँ देख्दछौँ। परमेश्वर सङ्गति चाहनुहुन्छ र सङ्गतिले हामीलाई आत्मिकी उत्थान गर्छ, आत्मामा वृद्धि गर्दछ। सङ्गति मार्फत सृष्टिकर्ता परमेश्वरले हामीलाई दैनिक अगुवाई पनि दिनुहुन्छ। भजन सङ्ग्रह 119:105 तपाईँको वचन मेरो गोडाहरूको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो भनेर चाहिँ त्यहाँ भनिएको छ। जब सङ्गति हामी गर्दछौँ, त्यस अवस्थामा परमेश्वरको वचनबाट हामी सङ्गति गर्छौँ, आराधनाहरूबाट सङ्गति गर्छौँ र परमेश्वरको वचन चाहिँ हाम्रो बाटो, हाम्रो गोडाको निम्ति उज्यालो ज्योति जस्तो बन्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी हरेक बिहान उठेर व्यक्तिगत रूपमा डिभोसन, पर्सनल डिभोसन गर्छौँ, पर्सनल्ली व्यक्तिगत रूपमा प्रभुको आराधना गर्छौँ। त्यो समयमा पनि प्रभु, आजको दिनमा मैले कतिवटा समस्याहरू भोग्नको लागि गइरहेको छु, कतिवटा अवस्थाहरूको सामना गर्नको लागि गइरहेको छु, मलाई तपाईँको अगुवाईको आवश्यकता छ, मलाई तपाईँ जीवित परमेश्वरले तपाईँको वचन मार्फत मलाई अगुवाई गर्नुहोस् भनिकन हामीले परमेश्वरको वचनमा हामीले जुन अगुवाई पाउँदछौँ, त्यो अगुवाई हामीले दैनिक बिहान माग्न पर्ने हुन्छ। र बेलुकी सुत्नुभन्दा अगाडि पनि कस प्रकारको अवस्था हुन्छ भन्ने हामीलाई थाहा हुँदैन र कस प्रकारले हामी सुतेपछि हामी त मुढा जस्तो नै हुन्छौँ। त्यो समय कुनै पनि अन्धकारको शक्तिहरूले हामीलाई आक्रमण गर्न सक्छ र त्यो समय प्रभु तपाईँको रगतले आजको जो शरीरको विश्रामको लागि तपाईँले अन्धकार रात सृष्टि गर्नुभएको छ र म रातमा विश्राम गर्नको लागि गइरहेको छु र मेरो आँखा चिम्लिएपछि मलाई केही थाहा हुँदैन, तपाईँले मलाई सुरक्षा दिनुहोस् भनिकन हामीले जसरी त्यसरी प्रार्थना गरेर सुत्दछौँ। र सङ्गतिले हामीलाई, यानि उहाँसँग गरिएको सङ्गतिबाट हामीलाई सुरक्षा पनि हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ।
यशायाहको पुस्तक 26 अध्यायको 3 पदमा यस्तो लेखिएको छ, सङ्गतिबाट हामीलाई सुरक्षा हुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। यो खण्डलाई पनि म पढिदिँदछु। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्दछ भनिकन यहाँ भनिएको छ। मन उहाँमा अडिनु भनेको चाहिँ हामीलाई सङ्गति मन पराउनु हो र सङ्गति गरिएको खण्डमा त्यहाँ सुरक्षा पनि छ, त्यहाँ शान्ति पनि छ भनेर चाहिँ यहाँ बताइएको छ। र मेरो परिवारमा जबसम्म डिभोसनलाई हामीले महत्त्व दिएका थिएनौँ तबसम्म सानोतिनो खिचातानीहरू त्यस्तो कुराहरू भइ नै रहन्थ्यो। तर जब हामीले डिभोसन परिवारमा बिहान बेलुकी गर्न सुरु गऱ्यौँ, ती खिचातानीहरू कालो बादल हटे जस्तै गरेर त्यसरी गयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, डिभोसन सङ्गति महत्त्वपूर्ण छ। हामीले सङ्गति व्यक्तिगत रूपमा गऱ्यौँ, पारिवारिक रूपमा गऱ्यौँ भने परमेश्वरको शान्ति, परमेश्वरको सुरक्षा तपाईँको जीवनमा, तपाईँको परिवारमा हुन्छ भन्दै म टेक दाहाल बिदा हुन्छु। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।